दर्शकवृन्द नमस्ते। यतिखेर हामी बारेकोट गाउँपालिका वडा नम्बर 5 तोलखानमा रहेको 170 किलोवाटको मिनिग्रेड सोलार सिस्टममा आएको छौँ। यो सोलार सिस्टम चाहिँ विगत लगभग 8-9 महिना अगाडिदेखि यो बिग्रिएको अवस्था छ। ठुलो लगानीमा निर्माण यो मिनिग्रेड यहाँका विभिन्न टोलहरू विभिन्न बस्तीमा यहाँको उज्यालो, यहाँको सोलारबाट चाहिँ यहाँको नागरिकले एउटा उज्यालो एउटा सेवा लिएका थिए। तर अहिले यहाँका नागरिकहरू तोलखान, सिलिङ्गी, पाखा लगायतका विभिन्न टोलहरूका चाहिँ बस्तीहरू अहिले अन्धकारमा छन्। 9-10 महिना बितिसक्दा पनि अहिलेसम्म यो किन बन्न सकेन, यसका सामग्रीहरू के बिग्रिए, के कारणले चाहिँ यो फेरि पुनर्निर्माण हुन सकेन र यहाँका नागरिकलाई सेवा प्रदान गर्न सकिएन, यहाँका नागरिकलाई यो सोलार बिग्रिँदाखेरि कतिको समस्या छ, के छ र खासमा के भएको छ इत्यादि विषयमा हामी यहाँका केही नागरिकसँग बुझ्ने कोसिस गर्नेछौँ र यहाँका केही आधिकारिक हाम्रा स्थानीय सरकार समक्ष पनि यी प्रश्नहरू हामी गर्नेछौँ। के छ बुवा, तपाईँको गाउँमा अहिले यो सोलार बिग्रेपछि कतिको समस्या भइराखेको छ?
समस्या त जस्तै अब अन्धकार छ अनि समस्या त समस्यै छ त। अनि उता बत्ती पनि नआउने, यता सोलर पनि छैनन्, अनि हामी अन्धकारमा बसेका छौँ। अब के उपाय गरौँ हामी?
हजुर।
सोलर ल्याउँ भनेपछि आफ्नो अब 30-35 हजार उता खर्च हुने ठहर्यो। भोलि बत्ती आइगयो भने पनि अनि फेरि मिटरको पैसा नछोडी लैजाने ठहर्या, एउटा रिचार्ज मात्र बाँच्ने ठहर्यो।
हजुर।
अनि हामीलाई त
अहिले के भनिराखेका छन्, यो सोलार बन्छ कि बन्दैन कि भन्ने खालको कुराहरू के छ?
सोलर त बन्छ, आज बन्छ भोलि बन्छ भन्दै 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 अब वर्ष हुन लागेको। अस्ति जेठ 5 गते यहाँ सुमन पुग्छ, 6-7 गतेतिर 8-10 गतेतिर बत्ती बलिजान्छन् भन्ने अब कुरो सुने मैले।
हजुर।
अब अहिलेसम्म अब आज 18-19 गते भइसक्यो जेठको, केही सम्भवै छैन।
हजुर।
समस्या त भइराखेको छ अनि अन्धकारमा बस्नु परेको छ। बत्ती अब होइजान्छ, अब 1-2 महिना होइजान्छ भनिराखेका छन्, कहिले हप्ताको भइरहेको छ होइजान्छ भनेका छन्। उता सोलर ल्याउँ भने पनि धोरौँ खर्चमा पर्ने भयौँ, त्यही भएर सोलर पनि ल्याउन सकेका नै, अन्धकारमै बसेको छु। क्या गर्ने, उही उज्यालो झरो बालिकन उज्यालो गर्छु, घरमा समस्या समस्या छ, के गर्ने, छिटै बन्छ भनिराखेका छन्, अब आशै आशमा भरै भरमा पारिराखेका छन्।
अध्यक्षज्यू स्वागत छ यहाँलाई।
धन्यवाद।
यो मिनिग्रेड सोलार सिस्टम यो तोलखानमा रहेको यो चाहिँ बिग्रेको यत्रो समय बितिसक्यो, झन्डै 8-9 महिना नै बितिसक्यो, अहिलेसम्म बन्न सकेन भन्ने छ। यहाँका जनताहरू चाहिँ एकदम अन्धकारमा छन्, धेरैले गुनासोहरू व्यक्त गरेका पनि छन्। यसको विषयमा के भइरहेको छ, किन बन्न सकेन, यो विषयमा पहल कदमीहरू के भए, के हुँदैछन्, यो विषयमा चाहिँ यहाँले केही जानकारी दिनु पर्यो।
यो झन्डै अब 8 महिना क्रस भइसक्यो। यस खास मिनी ग्रेड 170 किलोवाट बारेकोट 5 को खमुडा तोलखानमा अवस्थित छ।
हजुर।
यसको चट्याङको कारणले यसको 3टा सामान बिग्रियो।
हजुर।
बारम्बार ताकेता गर्दै गर्दा ऊर्जाको टिम आयो। यसको कम्पनीले टप्सनले नै यो बनाउनु पर्ने। यसको समस्या विभिन्न दैविक प्रकोप चट्याङहरूले फालेकोले मानेन। त्यस पश्चात स्थानीय सरकार सङ्घ सरकारसँग बारम्बार ताकेता गर्दै गर्दा प्रदेश सरकारसँग यसको खास 10% बारेकोट गाउँपालिकाले नै बेहोर्ने भन्ने निर्णय गरेका छौँ र 4,26,000 उसको खातामा गइसक्यो।
हजुर। हजुर।
अब उसले टेन्डर आह्वान गर्नुपर्ने 39,49,000 झन्डै 40 लाख बराबरको बजेटको लागत एग्रिमेन्ट भएको छ। 10% बारेकोट सरकारको तर्फबाट र बाँकी 90% उसले नै व्यवस्थापन गरेर अब तत्काल जोड्न आउँछ भन्ने कुरा छ।
भनेपछि पालिका सरकारले बेहोर्नु पर्ने 10% रकम चाहिँ उसको कम्पनीको खातामा गइसक्यो, ट्रान्सफर गरिसक्नु भएको छ, के छ
गइसकेको छ, गइसक्यो, भौचर गइसक्यो।
भने अहिले अब कहिलेसम्म चाहिँ यो निर्माण कार्य सुरु गर्ने र कहिलेसम्म सम्पन्न गर्ने, यहाँका नागरिकले चाहिँ कहिले उज्यालो पाउने भन्ने विषयमा चाहिँ के छ?
अब खास यसो छ, खास हाम्रो यो बिचमा यति लामो पनि नहुने हो।
तत्काल सरकारको 40 लाख, 40-50 लाखको एग्रिमेन्ट गर्दा बजेटको पनि समस्या, स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारले पनि आफ्नो नीति तथा कार्यक्रम बजेटहरू सबै ठाउँमा परिचालन गरिसकेको। अब 40-50 लाखको बजेट व्यवस्थापन गर्न सिँगै वडाले पनि नभ्याउने, पालिका सरकारसँगको समन्वय गर्नुपर्ने, प्रदेशसँग समन्वय गर्नुपर्ने, यो सङ्घसँग समन्वय गर्नुपर्ने र यसको अब बजेटको एग्रिमेन्ट भएको देखिन्छ, भइसकेको छ। अब ठेक्का हुन्छ। यहाँको खास झन्डै झन्डै 400 घरधुरी
हजुर।
एकदम अन्धकारमा छन्। यसलाई अब यो महिनाभित्रै बत्ती बल्ने कुरामा निश्चित नै छ।
हजुर।